ऐतिहासिक नगरी म गोर्खा जिल्लामा आइपुगेको छु।
पुष्कर तीर्थ पोखरी मात्रै नभइकन चाहिँ यसलाई चाहिँ पाञ्चायन क्षेत्र, अब एउटा चाहिँ नारायणको यो संसारमा नभएको नारायण के अरे मुरलीधर नारायण यहीँ हुनुहुन्छ। उहाँ बौछाने चाहिँ शैलीमा चाहिँ निर्मित भएको मन्दिर।
यो लगभग समुद्री सतहबाट 1100 मिटरको उचाइमा रहेको यो अत्यन्तै सुन्दर ऐतिहासिक नगरी गोर्खा जिल्लामा भएका कुराहरूलाई म देखाउन लागिरहेको छु र यो भिडियो अन्तिमसम्म हेर्नुहोला। के के कुराहरूलाई हामी यहाँ आएर हेर्न सक्छौँ, देख्न सक्छौँ, अवलोकन गर्न सक्छौँ, ती कुराहरू सम्भव भएसम्मको कुराहरू म यहाँहरू समक्ष प्रस्तुत गर्नेछु। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। यो पोखरीको आसपासमा रहेका यी सुन्दर सहरहरू र यो सुन्दर सहरको बिचमा काखैमा रहेको यो ऐतिहासिक पोखरी यहाँहरूलाई यसरी देखाउन लागिरहेको छु आजको भिडियोमा। यो सङ्ग्रहालय प्रवेश गर्नुभन्दा केही छेउमा रहेको छ यो पोखरी। मैले यहाँ एकजना सरलाई यस पोखरीको बारेमा, यो तालको बारेमा केही जानकारी गराइदिनुको लागि मैले उहाँलाई अनुरोध गरेको छु। सर, हजुरलाई सर्वप्रथम यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद। यो रानी पोखरीको नाम पुष्कर तीर्थ पोखरी, यो पुष्कर तीर्थ पोखरी कसरी हुन आयो भन्ने चाहिँ सन्दर्भमा तत्कालीन राजा राम शाहका चाहिँ श्रीमती रत्नावती उहाँ चाहिँ तत्कालीन समयमा चाहिँ तीर्थ जानुभएको चाहिँ अवस्था हो। तीर्थ जाँदाखेरि आफ्नो देशमा चाहिँ के अरे यस्ता तीर्थ चाहिँ स्थलहरू प्राय नभएको र चाहिँ उहाँ गोर्खैमै रहने चाहिँ भएको कारणले गर्दाखेरि पुष्कर तीर्थमा चाहिँ जाँदाखेरि उहाँले पाएका कष्ट, उहाँले पाएका दुःख र ती अवस्था चाहिँ जनताले चाहिँ खेप्न नपरोस् भन्ने चाहिँ सन्दर्भमा उहाँले चाहिँ पाँच धामको जल ल्याएर के अरे यो रानी पोखरी चाहिँ निर्माण गरेको कारण चाहिँ पुष्कर तीर्थ रानी पोखरी नामाकरण भएको हो।
अब यो गोर्खा जिल्ला यसै पनि अत्यन्तै ऐतिहासिक सहर पनि हो यो गोर्खा जिल्ला। अन्य यस ठाउँमा ऐतिहासिक पौराणिक कुराहरू के के रहेका छन् त सर?
यो पोखरीको जससँगै पूर्वपट्टि यो पुष्कर तीर्थ पोखरी मात्रै नभइकन चाहिँ यसलाई चाहिँ पाञ्चायन क्षेत्रहरू चाहिँ को यहाँ के अरे मन्दिरहरू चाहिँ तत्कालीन समयमा चाहिँ वहीँ सोही समयमा चाहिँ बनाउनु भयो उहाँले कि यहाँ शिवको मन्दिर भारतका कालीगढबाट चाहिँ हरूबाट चाहिँ निर्मित, अब यो गुम्बज शैलीमा बनाएको छ। अब एउटा चाहिँ नारायणको यो संसारमा नभएको नारायण के अरे मुरलीधर नारायण यहीँ हुनुहुन्छ। उहाँ बौछाने चाहिँ शैलीमा चाहिँ निर्मित भएको मन्दिर र चाहिँ अर्को चाहिँ राजगणेशको चाहिँ मन्दिर भने यो तिनवटा मन्दिर र रानी पोखरी र चाहिँ यहाँ नागनागिनीका चाहिँ के अरे मन्दिर, सूर्यनारायणको चाहिँ मन्दिर साथै भएर चाहिँ यसलाई चाहिँ पाञ्चायन क्षेत्र चाहिँ के अरे घोषित गरिएको छ।
हजुरले यो अत्यन्तै महत्त्वपूर्ण कुराहरूको ऐतिहासिक क्षेत्रको जानकारी यसरी गराइरहनुभयो र हजुरले बोलेका कुरा र हजुरले जुन यो सन्देशमूलक कुराहरू हाम्रो दर्शक श्रोताहरू समक्ष पुर्याइरहनु भएको छ, एकचोटि हाम्रो दर्शक श्रोताहरूलाई यहाँको परिचय पनि दिलाइदिनुहोस् न त।
मेरो नाम विश्वेश्वर श्रेष्ठ, म गोर्खा नगरपालिका वडा नम्बर 6, यही रानी पोखरीको चाहिँ के अरे सँगै मेरो घर छ। के अरे म यहीँ नै बसोबास चाहिँ गर्छु।
हुन्छ सर, हजुरले यस ठाउँको जानकारी गराइदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद छ है त। र यो पोखरीको छेउमा यसरी पुराना मन्दिरहरू पनि हामी यहाँ देख्न सक्छौँ। आजको दृश्यमा मैले यहाँहरूलाई गोर्खा जिल्लामा रहेका विभिन्न ऐतिहासिक कुराहरूलाई भिडियो मार्फत यसरी देखाइरहेको छु।